हेलो हेलो हेलो, सम्पूर्णमा नमस्ते, गुड मर्निङ, सेवा होवा स्यामुना। अहिले चाहिँ म ठ्याक्क हाम्रो टोलदेखि पल्लो टोल आइपुगेको छु। यति बेला चाहिँ बिहानको ठिक 5:15 बजिसकेको छ, तर मौसम चाहिँ बर्सात सुरु भइसकेको छ। जेठको पहिलो हप्ता हुँदामा पनि तर मौसम चाहिँ पुरै बर्सात नै भइसकेको छ। आलुहरू पानी बढी भएर चाहिँ आलुको बोटहरू यो कुहिसकेको छ। मकैहरूलाई त ठिकै छ, तर आलुलाई चाहिँ एकदमै यो पानी बढी भएर यस्तो छ। अनि म चाहिँ ठ्याक्क यहाँ हाम्रो पल्लो टोलमा आइपुगेको छु। आजको हाम्रो बिहानको कार्यक्रम भनेको चाहिँ यहाँ सुँगुरको पाठाहरूलाई स्थायी बन्ध्याकरण गराउने, गाउँघरमा चाहिँ कानपुछार गर्ने भन्छ। कानपुछार गर्नको लागि म आइसकेको छु। अनि यो चाहिँ मौरीको घरहरू हो, ठ्याक्कै यही घरको। बाइकमै साथीले भुलाएन छ, बाहिरै राखेछ। अनि यहाँ छ। ल, साथीहरू चाहिँ उठेको छ जस्तो छैन। यो चाहिँ कुखुराको खोर हो। अनि हामीले आज स्थायी बन्ध्याकरण गर्ने सुँगुर चाहिँ यतापट्टि छ। यहाँ खास जाने बाटो चाहिँ उतापट्टिबाट, म यताबाट जाँदैछु। घारी घारी छ। वर्षायाम चाहिँ समयभन्दा अगावै सुरु भएकोले यसपालि यो लगभग फागुनदेखि नै पानी परेको परेकै भएकोले पुरै घरको छेउछाउतिर हुने हुनेछ, घाँस पलाइसकेको छ। यताबाट छ। हामीले आज चाहिँ स्थायी बन्ध्याकरण गराउने सुँगुरको खोर चाहिँ यहाँनिर छ। अनि यो पाठाहरूलाई चाहिँ हामी आज कानपुछार भन्छौँ हाम्रो गाउँमा। कानपुछार गर्नको लागि अब हामी तयारी छौँ। अनि यसलाई चाहिँ खास चाहिँ भेटनरी डक्टरहरू आउनुपर्ने, तर आजभोलि चाहिँ गाउँमै पनि सबैले गर्दा गर्दा पर्फेक्ट गरेर यहाँ छ। हामी यो सुँगुरहरूलाई चाहिँ आज स्थायी बन्ध्याकरण गर्छौँ। ए कन्निँदैछ। यो चाहिँ माउ हो, पहिलो बेते 10वटा पाठाहरू छ। अनि आजभोलि चाहिँ गाउँमा पनि यसरी नै सुँगुरहरूलाई व्यावसायिक रूपमा पालन गर्न थालिसकेको छ। पहिला पहिला चाहिँ प्राय गरी एउटा पालिन्थ्यो, अनि त्यो पनि चाहिँ बुचो पालिन्थ्यो। आजभोलि चाहिँ माउ भुनी माउ पाल्ने चलन छ। यस्तो छ। आज चाहिँ यसको हामी स्थायी बन्ध्याकरण कानपुछार लख्याउने पनि भन्छ, त्यो गर्नेछौँ। अनि हाम्रो चाहिँ किराँतीहरूको चाहिँ घर छेउमै प्राय आफ्नो पिता पुर्खाहरूलाई राख्ने चलन छ। अनि यो चाहिँ हाम्रो पिता पुर्खालाई यसरी, यो चाहिँ धेरै वर्ष अगाडि गरेको, तर अहिले चाहिँ हाम्रो बाबेको हामी चिहान भन्छौँ, आफ्नो भाषाहरू छ, समाधि स्थल के के भन्छन्, अब कपुरथान। यो चाहिँ यसरी गरिएको छ। हेर्नुहोस् है, हार्दिक श्रद्धाञ्जली, जन्म विक्रम सम्वत 2015 09/13 आइतबार भने चाहिँ 15 साल 09 भने चाहिँ के मङ्सिर पऱ्यो क्यारे, मङ्सिर पुस पऱ्यो, आइतबार, स्वर्गारोहण 2058 09/19 भनेपछि ठ्याक्कै 09/19 त्यही मितिमै पर्दो रहेछ। बिहिबार, खोटाङ जिल्ला राउसी गापा 1 कुबिन्डे निवासी स्वर्गीय बुद्धिबहादुर राई र स्वर्गीय जन्मशिला राईको कान्छा छोरा श्रीमती हर्कलक्ष्मी राईको श्रीमान स्वर्गीय चन्द्रबहादुर राईको विक्रम सम्वत 2015 पौष 13 गते जन्म भई विक्रम 2058 पौष 19 गते 42 वर्षको उमेरमा, एकदमै कलिलो उमेरमा हाम्रो बाबै चाहिँ बित्नु भएको। मलाई अलिअलि थाहा छ उहाँ बित्नु भएको चाहिँ। अनि उमेरमा स्वर्गारोहण भएकोमा सुम्निमा र पारुहाङसँग प्रार्थना गरी हाम्रो तीन चुला सुवा छेम्मामा बास गरून् भनी उहाँको आत्माको चिरशान्तिको लागि शिलालेख तयार गरी स्वर्गीय चन्द्रबहादुर राईको नाममा कपुरथान सलममा राखिदिएका छौँ। परिवारजनहरू श्रीमती हर्कलक्ष्मी राई भनेर चाहिँ छोरा बुहारीहरू, छोरीहरू, नाति नातिनाहरू चाहिँ यसरी उहाँहरूले चाहिँ सम्झना स्वरूप राखिदिनु भएको। यो चाहिँ हाम्रो बाबै गाउँमा चाहिँ उहाँलाई जितेम्पा भनिन्थ्यो। यो तलतिर चाहिँ सडक हो। हाम्रो किराँतीहरूको चाहिँ यसो छ। यो चाहिँ साम्पाङ राईमा पर्नुहुन्छ उहाँ, घर यहीँ हो। यहाँनिर उहाँको चाहिँ यो यस्तो छ। 58 भनेपछि त अहिले तपाईँको 83।
23, 24, 25 वर्ष नै भइसकेछ। ल आज चाहिँ यिनीहरूको व्यवस्था हुँदैछ। अब चाहिँ पानी परिरहेछ, पानी परेको बेला गर्नुहुन्छ कि हुँदैन थाहा छैन, तर म चाहिँ अब घरतिर जान्छु। साथी उठेको छैन जस्तो छ। अब म साथीलाई चाहिँ हल्ला खल्ला गरेर उठेर यता चाहिँ किबीको बोटहरू छ, पारी गाउँहरू थियो, यो तलतिर चाहिँ हाम्रो दाजे भाउजूको घर हो। तर मौसम चाहिँ एकदमै पुरै असार साउन जस्तो हुस्से लागेर चाहिँ पानी परिरहेको अवस्था छ। पानी चाहिँ सिमसिम छ, तर मामकान्छी चाहिँ उठिसक्नुपर्छ। ल बुढी मान्छे, ल यहाँ छ हाम्रो माननीयज्यू, आजको भेटनरी डक्टर चाहिँ उहाँ हुनुहुन्छ। अब हामी दुईजना भएर चाहिँ टक्कसँग कार्यक्रम गर्ने। हजुर ल अब हामी कार्यक्रमतिर लाग्छौँ। अब चाहिँ हामी तयारी हुँदैछ यहाँ सुँगुर पाठाको कान पुछार गर्नको लागि। आज माउरी नि घार सार्ने प्रोग्राम छ साथीको। फेरि टक्कसँग हुस्से अझै खुलेको छैन, बिहानको 6 बजिसक्यो, लगभग लगभग 1 घन्टा भइसक्यो। हामी अलिकति मौसम राम्रो हुन्छ कि भनेर वेट गरेको, मौसम नखुल्ने भयो। हुस्से लागेर पुरै गाउँघर पुरै हुस्सेमय छ। अनि यति बेला चाहिँ सेतो लुगाहरू अलिअलि पानीले भिजेको छ भने चाहिँ हुस्सेले पुरै छिर्का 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 दाग बनाइदिन्छ। अब चाहिँ हामी सुँगुर खोरतिर जाँदैछौँ। सयपत्री फुल चाहिँ अहिले पनि फुलेको छ है। गाउँघरमा चाहिँ सिजनमा मात्रै फुल्ने फुल अहिले चाहिँ बोट भयो भने अहिले पनि फुल्दो रहेछ। यसरी एभोगाडोको माथिबाट हाँगाले झरेर सबै किच्याएछ, यो सबै ओइलिसक्यो। यहाँ गुलाबहरू फुलेको छ। यो चाहिँ एभोगाडोको रुख हो, यो एकदमै धेरै फल्छ। अनि यो ठुलो, यो पनि एभोगाडोको, यो चाहिँ अलिक कम कम फल्छ। दुई प्रजातिको एभोगाडो छ यहाँनिर। यो एभोगाडोको हाँगाले फुल थिचेछ यहाँनिर, फुल राम्रो थियो सबै यस्तो छ। यो घर चाहिँ भूकम्पले यस्तो बनाएको, तर ढलेको छैन, त्यही भएर यो राखी नै राखेको, यो असर गर्दैन होला भनेर यस्तो छ। अनि यता चाहिँ यो चाहिँ आल्चाको बोट हो, आल्चा भन्छ, एकदमै फलाएको छ यो। यो यति धेरै फल्छ कि यसपालि पनि फल्दा धेरै नै फलेको छ, तर यसलाई चाहिँ यसरी फलेको हुन्छ। अब यो पाकेको त छैन अहिले, पछि पाक्छ। अनि यसलाई चाहिँ थाँक्रै लाउनुपर्छ, तल टेवा दिनुपर्छ, नत्रखेरि यो चाहिँ हाम्रो तिन पानी पार्ने यो फोसी भन्छ, यसलाई फुङ्गा भन्छ, यसलाई बाता भन्छ। यो उता चाहिँ किबीको रुखहरू छ। यो चाहिँ किबी पनि फल लागिसक्यो, तर यसपालि पोहोर सालभन्दा कम फल लागेको छ, भाले अलिक कम फुल्यो भन्ने कुरा छ। अब हामी सुँगुर खोरतिर प्रस्थान गर्छौँ। अब चाहिँ सुँगुर खोरतिर लाग्यो। हाम्रो भेटनरी डक्टरले सामानहरू रेडी गरेर आउनुहुन्छ। यो चाहिँ नासपाती हो कि स्याउ रोपेको छ साथीले, यो नासपाती नै होला यिनीहरू। यस्तो छ। यो आलुलाई यसपालि पानी बढी भएर आलु सबै कुहियो जेठमै। खास खन्नुपर्ने चाहिँ असारमा हो, असारमा आलु खनिन्छ, तर यसपालि चाहिँ यो पानी बढी भएर चाहिँ बेलैमा कुहियो। आधुनिक तरिकाले खोर बनाइदिनु भएको छ सुँगुरलाई। ल यो चाहिँ अब यसको व्यवस्था हुँदैछ। हाम्रो भेटनरी डक्टर आइसक्नुभयो। उहाँ चाहिँ आजको भेटनरी डक्टर हुनुहुन्छ, इक्विपमेन्टहरू सबै लिएर आइसक्नुभयो है। ल
यसो गरेर अलिअलि छिरौँ है त।
ल कसरी गर्नुपर्ने हो अब टक्कसँग यहाँ।
अब दुई भाइ मात्रै भइयो
केही छैन
विधि गर्नुलाई। ल कति महिनाको भयो अरे आज यिनीहरू?
एक महिना भयो।
ल एक महिनाको भएछ, म त अलिक धेरै समयको भयो जस्तो लागेको थियो। यिनीहरूको चाहिँ आज व्यवस्था हुँदैछ।
ए शोभा,
ल यहाँ चाहिँ अर्ग्यानिक अपरेसन भइरहेछ। ल
यो झुम्रो झुम्रो उसको चाहिँ निकै धेरै भयो।
दुईचोटि पऱ्यो कि। ल अपरेसन चाहिँ यसरी भइरहेछ यहाँ। ल यो गाउँको पुरानो तरिकाले नै यहाँ काम भइरहेछ। माउले एकदमै अट्याक गरिरहेछ बच्चा चलायो भनेर। यो चाहिँ थाङ्ना त्यहाँ चिरेको ठाउँमा यसले चाहिँ डाम्ने चलन छ।
कति
डिटोल पानीले पनि सफा चाहिँ गरिदिने चलन छ। समात्नु मानिरहेको छैन, माउले दिइरहेको छैन।
को हो यो फोन गर्ने?
को हेर न त्यहाँ,
98 42 383।
त्यो म सुभाष हो के?
हेलो, के बस्यो? कहाँनिर?
कति छ र?
ल 10वटामा यो चाहिँ अन्तिम है, अब लगभग सकियो। ल अब चाहिँ सकियो आजको कार्यक्रम, अन्तिममा पर्यो। एकचोटि फेरि चेक गरौँ है।
निस्केको छैन हजुर।
ल अब चाहिँ सकिएर यहाँ सबैजना आराम गरिरहेछ आमामाथि।
केटोले
आजको कार्यक्रम सकियो।
पत्ता लिएर क्या चलेको बेला पुछार काटेको फेत्दैमा छ्वाप्प खाएर साथीले पछि त सुँगुरको पुछार त लुडे लुडे पनि देखिन्छ छैन त काटे।
ल सकियो आजको कार्यक्रम चाहिँ अब।
कार्यक्रम सक्यौँ हजुर,
ल डाक्टर साहब केही भन्नु छ त आजको विषयमा?
केही छैन, झन् झनै कमजोरी गरियो अपरेसनमा।
तर पुर्खा आउनु पऱ्यो।
फेरि पुर्खा आएर लास्टमा अलिक सहज तरिकाले यसलाई व्यवस्थापन गरियो।
ल है त, धन्यवाद हामी सबैलाई।
धन्यवाद हजुर सबैलाई, तपाईँहरूलाई विशेष धन्यवाद चाहिँ तपाईँहरूलाई हजुर, सहयोग हेल्प मी गरेकोले हजुर।
ल आजको डाक्टरले अपरेसन सक्सेस गरेर अब बाटो लाग्नुभयो।
यही अपरेसन गरेर यी रोगहरू चाहिँ यिनीहरू हुन् हजुर। फेरि यति चाहिँ चाहिने निकालियो जिनिस हजुर।
ल ल धन्यवाद।